पैसा पैसा। One way, one way, one way, one way जाला। ए बाटोमा पैसा भेटियो भेटियो। 100 रुपियाँ रहेछ है। अघि पनि त्यहाँ मैले 100 रुपियाँ पाएको थिएँ क्या, त्यही भएर यसो फेरि पछाडि फर्केर हेरेँ, फेरि 100 रुपियाँ पाएँ क्या, 200 रुपियाँ पाएँ क्या मैले त्यहाँ एकै ठाउँमा। त्यो फाइट पऱ्यो नि यो। लौ न, लौ न, कहाँ हो यार? लौ न, कहाँ हो यार यो? के हो यार? पानी रोक्यो भनेर निस्केको, फेरि पानी सुरु भयो यार। अब कहाँ गएर चिया खानु फेरि? भर्खरै चिया खाएको, फेरि चिया खाएर रोक्नु पर्यो। फेरि होइन क्या? के भयो? आँसु आयो?
यति स्पिड हाँक्नु भएको थियो त।
स्पिड भयो है धेरै। धोका नदी गुगल, धोका नदी, धोका नदी, धोका नदेऊ गुगल म्याप, धोका नदेऊ। धोका नदेऊ गुगल म्याप, धोका नदेऊ। धोका दिइहाल्यो, दिइहाल्यो, धोका नदेऊ भन्दा भन्दै धोकै दियो क्या, बाटै छैन क्या। हो हेर्नु त।
चेन्ज हो?
होइन नि, विजय हजुर, बाइकै हो।
विजय हो? हुन्छ, 20-43 हालेर।
20-43 हो र?
42-65।
42-65 हो। हेलो एन्ड दर्शन नमस्ते हजुरहरू सम्पूर्णमा। आशा छ हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि सन्चो आरामै छु। हजुरहरू सबैलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ सदा चाहिँ राइडमा निस्किसकेँ होइन। आजको टाइम चाहिँ ठ्याक्कै 10 बजेर 12 मिनट भयो है। म अलिक ढिलो राइडमा निक्लेको छु आज चाहिँ। आज मेरो फर्स्ट ट्रिप चाहिँ इनड्राइभमा एक्सेप्ट भइसक्यो। हेरौँ कस्तो के हुन्छ आजको दिन, हजुरहरूसँग सेयर गर्ने नै छु है। म चाहिँ उहाँलाई पिकअप गर्न जाँदैछु, उहाँ नै हो जस्तो लाग्यो। हजुर हो, पठाउनु भयो बुढा नीलकण्ठ होइन, इनड्राइभ गर्नुभएको क्या, त्यही भएर। हजुर हो,
बाइक हो?
हेर्नु त।
चेन्ज हो?
होइन नि, विजय हजुर, बाइकै हो।
विजय हो? हुन्छ, 20-43 हालेर।
20-43 हो र?
42-65।
42-65 हो। बस्नु, म त उहाँ उभिरहनु भएको थियो, उहाँलाई सोधेँ क्या।
ए
हुन्छ दाइ,
कहिले काहीँ यस्तै हो होइन, सरी है।
होइन के भन्नु त,
खाटो बोकेर गइहाल्यो
होइन नि, त्यस्तो गर्न मिल्दैन नि। हुन्छ। हस् सर, thank you. So मेरो चाहिँ फर्स्ट ट्रिप कम्प्लिट भयो होइन। अब हेरौँ नेक्स्ट ट्रिप कहाँको लाग्छ। यहाँबाट चाहिँ घुमौँ पहिला। हेलो हेलो, ए हजुर लोकेसनमै हुनुहुन्छ है? ए हस्, बस्दै गर्नु आएँ। मेरो चाहिँ गाइज होइन आफ्टर 20 मिनट चाहिँ ट्रिप लागेको छ, इनड्राइभमै लाग्यो है। कीर्तिपुरको ट्रिप छ नयाँ बजारको बौद्धबाट। उहाँलाई म पिकअप गर्न जाउँ, पिकअप अलिक टाढै छ, ट्रिप लागिरहेको थिएन क्या, ट्रिप लागिरहेको थिएन, त्यही भएर मैले चाहिँ एक्सेप्ट गरिदिएको, किनकि कति कुरेर बस्नु क्या यार होइन। ट्रिप खासै लागिरहेको छैन, पानी नि पर्ला जस्तो भइरहेछ। सो त्यही भएर मैले चाहिँ एक्सेप्ट गरेँ है। जाउँ लिनलाई, 1 किलोमिटर टाढा हुनुहुन्छ, केही छैन, 1.2 रहेछ। वान ल उहाँ हुनुहुँदो रहेछ। ढिलो भयो के म आउन? बस्नु कीर्तिपुर है। One way, one way, one way, one way जाला। यो होइन नि, धेरै भइसक्यो वान वे जमानादेखिको। यी आई यो त धेरै भयो, पहिल्यै थियो। पुगिन्छ, यता जानुपर्छ तल।
यतै के होला? यहाँ हुन्छ। धेरै टाइम लाग्यो है जामले। मेरो मोबाइल ब्याङ्किङ हुन्छ। छाता र रेनकोटको सिजन आयो अब। हिजो त म गरिदिन्छु स्क्यान चाहिँ।
तपाईँको यो भयो भने।
अलिक स्ट्रेट राखेर गर्नुपर्छ।
कति भयो?
260।
260।
हजुर। हस्, thank you. है, नजिकै छ क्या मान्छे यार, उठाउँदैनन्। 35 मिटर। ओके, फाइनली एक्सेप्ट चाहिँ भयो है। है, नजिकै हुनुहुन्छ, उहाँलाई लिन जाउँ। यहाँ पनि मलाई धेरै बेर वेट गर्नु परेन। मेरो चाहिँ 30 भयो। अघि बौद्धबाट आएको, फेरि बौद्ध साइड नै जाँदैछु। के फाइट पऱ्यो नि यो? यहाँ त झोला बोकेको देख्नै हुन्न, टोलीहरू झुन्डिन आइहाल्छन्। हजारको। सुँघाउने मात्रै अलिकति।
हजार हो?
हजारको सुँघाउने त हो नि, के गर्नु त।
मेरो होला।
क्यामेरा हेरौँ कसको, यहाँ भिडियो भइरहेको है। तपाईँको झर्या छैन नि, हेरौँ यहाँ क्यामेरा। पेट्रोल पम्प अगाडि छु भन्नु न।
अपोजिट साइडमा आउनु रे, त्यो धक्का रहेछ, उहाँनिरबाट डिस्पोर आइहाल्यो है, त्यति गर्नु।
रमाइलो हुँदो रहेछ है यहाँ त, रमाइलो हुँदो रहेछ यहाँ त यार। भयो?
भयो।
जाउँ अब। साइडमा ल। अनलाइन पे हो?
हजुर, ई सेवा।
ई सेवा, मोबाइल ब्याङ्किङ।
मोबाइल ब्याङ्किङ पनि हुन्छ, ई सेवा गइहाल्छ नि मोबाइल ब्याङ्किङ।
जान्छ।
कति पैसा भएको थियो?
230 होला। Okay brother, thank you.
हस्, thank you.
मेरो यो थर्ड राइड पनि कम्प्लिट भयो होइन। आज चाहिँ म ओन्ली इनड्राइभ मात्रै गर्छु होइन, 10 बजीदेखि 10:30बाट गरेको हो, इनड्राइभ मात्रै गर्छु। कति टिप लाग्दो रहेछ आज इनड्राइभमा हेर्न मन लागिरहेछ होइन। पठाउ मैले खोलेकै छैन आज, आज ओन्ली इनड्राइभ गरौँ भनेर हो है। तिन टिप गरेँ अहिलेसम्म चाहिँ। हेरौँ। त्यो कपनबाट पनि मलाई चाहिँ 10-15 मिनटको वेट पछि चाहिँ टिप लागिसक्यो होइन। उहाँलाई कल गरौँ, जडीबुटी जानुपर्ने रहेछ। लोकेसन त यहीँ पो छ। एकचोटि फेरि कल हानौँ। हो कि जस्तो लाग्यो। हजुर हो। त्यो मान्छे चाहिँ भेट भयो होइन।
यसैबाट जाने आउनु। रिसिभ भएको थिएन हजुरको?
के कल रिसिभ? उसमा नि गयो न।
ए अनि नजिकै थियो नि त, अनि त्यही भएर जान्छु। हान्यो पानीले हान्यो। अब 170। कति भयो? 170। पुग्यो पुग्यो। पानी पर्न लाग्यो होइन। अब म चाहिँ कतै यसो पानी नभिज्ने ठाउँतिर गएर बस्न पऱ्यो, यहाँ त पानीले गोज्छ। अब भिज्दै त गएर सकिँदैन गाइज होइन। मैले चाहिँ रेनकोट लिएर हिँडेको छैन। अब यतातिर चाहिँ पानी पर्न थाल्यो। म चाहिँ यसो दुलो कुन्चुरो खोजेर छिर्न पर्यो। पानी पनि यार दिमाग खराब आएर चाहिँ। सो पानी चाहिँ रोक्यो गाइज होइन। एकछिन चाहिँ पानी पऱ्यो, त्यहाँ चिया खाएँ, पानी रोक्यो। त्यही 15-20 मिनटमै पानी चाहिँ रोक्यो होइन, त्यस्तो ठुलो परेन। जस्ट अब चाहिँ काममा निस्किन सकिन्छ। अब हेरौँ टिप कहाँको लाग्छ है। चाँडो नै एक्सेप्ट भइदियो भने त मजा आउँथ्यो काम गर्नलाई यार। सो आज चाहिँ मैले पठाउ गरेको छैन है, इनड्राइभ मात्रै कति कमाइ हुन्छ भन्ने सोचिरहेको छु क्या। आज चाहिँ इनड्राइभ मात्रै गरेर हेर्नु पऱ्यो के कस्तो हुँदो रहेछ आज। घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ, के हो यो? ल्याङफ्याङ भयो ल्याङफ्याङ। त्यही हो। अब हेरौँ, पानी चाहिँ नपर्दै हुन्थ्यो होपफुली है, काम गर्न पाउँथ्यो। पानी रोक्यो भनेर निस्केको, फेरि पानी सुरु भयो यार। अब कहाँ गएर चिया खानु फेरि? भर्खरै चिया खाएको, फेरि चिया खाएर रोक्नु पऱ्यो बोटमा बस्नलाई त होइन र। के तनाव आइलाग्छ यार। पानी पऱ्यो नि टिप लाग्यो भने चाहिँ गइदिन्छु यार म। यो पानीमा रोकेर बसेर नि हुँदैन। म रुमतिर गएर रुमबाट चाहिँ उ लिएर आउनु पर्ला जस्तो, रेनकोट लिएर हिँड्नु पर्ला जस्तो। बुढा नीलकण्ठको टिप छ होइन, एक्सेप्ट भयो भने चाहिँ जान्छु। त्यही पनि पहिला फोन गरेर भन्छु कि मसँग रेनकोट छैन के गरौँ भनेर, उहाँले हुन्छ भन्यो भने चाहिँ एक्सेप्ट त भयो है। बुढा नीलकण्ठको टिप हो, एक्सेप्ट भयो। उहाँलाई कल गरौँ, रेनकोट छैन पानी पर्ला जस्तो भन्नु पऱ्यो, के भन्नु हुँदो रहेछ। धोका नदी गुगल, धोका नदी, धोका नदी, धोका नदेऊ गुगल म्याप, धोका नदेऊ, धोका नदेऊ गुगल म्याप, धोका नदेऊ, धोका दिइहाल्यो दिइहाल्यो, धोका नदेऊ भन्दा भन्दै धोकै दियो क्या, बाटै छैन क्या। बल्ल बल्ल पाएको टिप पनि उम्किन्छ कि के हो यार, हातबाट जस्तो लागिसक्यो यार। के हो यार, बाटो देखाउँछ गुगल म्यापले, गयो बाटो हुँदैन। यो के भएको भन्ने भयो यार। र मासतिर देखाएको छ त। कहाँ आइपुगेँ म, कहाँ आइपुगेँ गाइस म? लौ न, लौ न, कहाँ हो यार? लौ न, कहाँ हो यार यो? के हो यार? लौ न गाइस, बाटो फेलो परेन यार। ओए भाइ, कुन दुनियाँमा छ, कुन दुनियाँमा हो मान्छे यार?
ओ भाइ मारो मुझे। कसो हराइन म त, उता गुगल म्यापले माथिबाट देखाइदिएर बाटो घुमे घुमे।
ए बहिनीले लोकेसन
कसले हाले लोकेसन यो? बस्नु।
उसको आउनु न।
मेरो बुढा नीलकण्ठको ट्रिप पनि कम्प्लिट भयो होइन। 275 उठेको थियो, मैले चाहिँ 275 उठेको थियो, 300 पाएँ होइन। 25 रुपियाँ टिप्स यसमा चाहिँ। Thank you so much उहाँलाई है, 25 रुपियाँ टिप्सको लागि। Let's see next trip कहाँको लाग्छ है। मैले भक्तपुरको ट्रिप एक्सेप्ट गरेको छु, एक्सेप्ट हुन्न होला यो चाहिँ, किनकि टाढाको ट्रिप छ लाग्छ। आज चाहिँ ओन्ली इनड्राइभ मात्रै गरिरहेको छु म, पठाउ चाहिँ गरेकै छैन मैले। आज म पठाउ चाहिँ नगर्ने, इनड्राइभ मात्र आज कतिको हुन्छ भनेर होइन, इनड्राइभ मात्रै ट्राई गरिरहेको छु। इनड्राइभमा नि मैले सानो ट्रिप चाहिँ लिएको छैन होइन, ठुल्ठुलो ट्रिप मात्रै एक्सेप्ट गरिरहेको छु, सानो ट्रिप आज एक्सेप्ट नगर्ने भनेर। सो सानो ट्रिप गर्दिनँ पनि आज एक्सेप्ट म। मेरो चाहिँ बुढा नीलकण्ठबाट पनि ट्रिप एक्सेप्ट भइसक्यो है। उहाँलाई लिन जाँदैछु, यहाँबाट 900 मिटर टाढा हुनुहुँदो रहेछ उहाँ चाहिँ। सो ठिकै भयो, यहाँ पनि धेरै बेर चाहिँ वेट गर्नु परेन मलाई है, एकछिन मात्रै वेट गरेँ। पैसा पैसा गाइज, पैसा पाएँ गाइज मैले चाहिँ है। ए बाटोमा पैसा भेटियो भेटियो, 100 रुपियाँ रहेछ है। अघि पनि त्यहाँ मैले 100 रुपियाँ पाएको थिएँ क्या, त्यही भएर यसो फेरि पछाडि फर्केर हेरेँ, फेरि 100 रुपियाँ पाएँ क्या, 200 रुपियाँ पाएँ क्या मैले त्यहाँ एकै ठाउँमा। सो ठिकै भयो, अब चाहिँ जाउँ उहाँलाई पिकअप गर्न। हो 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 हो, कहाँ यो लोकेसन? ओके, कस्तो रमाइलो ठाउँ रहेछ यार है। रमाइलो छ ठाउँ, सायद उहाँ हो जस्तो लाग्यो है। फोन गर्न लाग्यो फेरि हजुरलाई देखेर किन कल गर्नु भनेर। बस्नु। हजुर हजुर, यसको सिस्टम पुरा गर्नु। कस्तो रमाइलो ठाउँ रहेछ यहाँ। नयाँ बस्ती रहेछ नि त। सो मेरो चाहिँ शङ्खमूलको ट्रिप कम्प्लिट भयो है। पाँचौँ ट्रिप कम्प्लिट भइसक्यो मेरो चाहिँ। अब छैटौँ ट्रिप पनि कम्प्लिट भइसक्यो मेरो। अब म चाहिँ सातौँ ट्रिपको लागि वेटमा छु। हेरौँ के कति ट्रिप लाग्छ होइन। ट्रिप चाहिँ लागिरहेछ राम्रै भनौँ न। सो मैले चाहिँ अहिलेसम्म कमाएको भनेको 1300 रुपियाँ कमाएँ है 6 ट्रिपमा। सो मैले चाहिँ सानो ट्रिप एक्सेप्ट गरेको छैन है। अनि मेरो चाहिँ के भइरहेछ भने कतिपय ट्रिपमा चाहिँ सर्भिस चार्ज काटिरहेछ, कतिपय ट्रिपमा चाहिँ सर्भिस चार्ज काटिरहेको छैन, खै केले हो होइन, त्यो चाहिँ मलाई पनि थाहा भएन। सो मैले चाहिँ लिन नहुने ट्रिप एक्सेप्ट गरेँ होइन। अब एक्सेप्ट गरेपछि जान पऱ्यो अरे, चापा गाउँको ट्रिप छ। उहाँलाई फोन गरौँ, उहाँ लोकेसनमा हुनुहुन्छ हुनुहुन्न है। अब एक्सेप्ट गरेपछि जानै पऱ्यो है। टाढाको ट्रिप छ, त्यहाँबाट ट्रिप लाग्दैन क्या, जान त केही छैन, त्यहाँबाट चाहिँ ट्रिप लाग्दैन होला जस्तो लागिरहेछ मलाई। सो उहाँलाई कल गरेर जाउँ लिनलाई।
हेलो,
हजुर सर, लोकेसनमा हुनुहुन्छ?
लोकेसनमा त्यो हाम्रो एकजना भाइ छ, उसलाई
ए हस्, म त्यहाँ आएर कल गर्छु है।
म एउटा नम्बर म्यासेज गर्छु त्यो त्यही ल।
ए हस्। बाटो लामो छ यार, गलत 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 एक्सेप्ट गरेँ मैले चाहिँ। 11 किलोमिटर। ओके, को हो जाने? तपाईँ हो? ल आउनु, ल जाम जाम जाम, बस्नु। एकैछिन आइपुग्यो हामी, एकैछिन आइपुग्यो है।
हजुर। अँ, तपाईँ यति स्पिड आउनु भएको त।
यहीँ हो,
हेरौँ कति छ।
म हेर्छु है, हेरे होइन क्या के भयो?
हाँसो आइसक्यो।
आँसु आयो,
यति स्पिड हाँक्नु भएको थियो तपाईँ।
स्पिड भयो है धेरै, 235।
एकैछिन आइपुग्यो नि त फेरि। साउन्ड पर्छ, कति छिटो आयो केटाहरू। कहाँ हो पसल चाहिँ? गोकर्णेश। ओके। सो मेरो चापागाउँको ट्रिप कम्प्लिट भयो होइन। अब हेरौँ कहाँको ट्रिप लाग्छ। यहाँबाट ट्रिप लाग्ने गाह्रो लागिरहेछ मलाई चाहिँ, लाग्दैन जस्तो लागिरहेछ होइन। एउटा आएको थियो, त्यही पनि हाई रेटमा उठाएँ, कस्तो बेकुफ क्या म होइन। होइन यार, यो लो रेटमै उठाएर जान्छु म बरु। कपनको रहेछ काठमाडौँ 290, घटाएको रेट हो होइन, 100% घटाएको रेट हो। अलिक टाढा छ लिनु जानु चाहिँ। उठ्यो भने त म गइदिन्छु, किनकि यहाँ बसेर कामै छैन, यहाँ ट्रिप लाग्दैन अहिले। सो चापागाउँ आएर चाहिँ म फसेँ गाइस होइन, ट्रिप पनि लागेन है। अनि फटाफट पानी पनि पर्न थाल्यो क्या, अनि पानी पर्न थाल्यो, म चाहिँ खाली खाली फर्किँदैछु होइन। अब बाटोमा फर्किँदा फर्किँदै कता ट्रिप लाग्यो भने ठिकै छ, नभए म चाहिँ अब खाली खाली तलसम्म जान्छु। लगभग 3-4 किलोमिटर चाहिँ खाली नै हिँड्न पर्ने भयो होइन। अब कहिलेकाहीँ यस्तै हो, घाटाको ट्रिप पनि गर्नुपर्छ, कहिलेकाहीँ फाइदा पनि हुन्छ, कहिलेकाहीँ घाटा पनि हुन्छ, काम गर्दा यस्तै हो होइन। म चाहिँ अब खाली खाली फर्किरहेको छु। चापा चाहिँ यसरी मोबिल बोकेर हिँड्छु क्या गाइस। चाहिँ हालिदिउँ, सुक्खा भएछ। यति भएपछि भयो नि त होइन। अझ छ मोबिल, मोबिल चाहिँ बोकेरै हिँड्नुपर्छ क्या। हेरौँ है कहाँ आयो टिप त आयो। थापा पार्टी प्यालेस सुए विनायक, यो चाहिँ भक्तपुरको टिप छ है। एक्सेप्ट भइदियो भने त चल्दिने हो, भक्तपुर होस् कि सक्तपुर होस् टेन्सन भएन। थापा पार्टी प्यालेस उठेन उठेन, उठान हो उठा, एक्सेप्ट भइजान यार, भयो। ओके, सो मेरो चाहिँ फाइनली धेरै टाइम पछि चाहिँ एक्सेप्ट भयो है टिप चाहिँ। फोन गरेर सोधौँ पहिला लोकेसन। हो सर, लोकेसनमै हुनुहुन्छ हजुर? हस्, बस्दै गर्नु, म आएँ सर। हस्। खस्यो खस्यो खस्यो। ल हेर्नु गाइज होइन, लिन आउन 1 किलोमिटर अनि पुऱ्याउन पर्ने छ 14 किलोमिटर। सो 15 किलोमिटर टोटल भयो होइन। 15 किलोमिटरको 240 रुपियाँ उठेको छ। अनि मरिँदैन यार, अनि त्यसमा अब कमिसन तिर्नु पर्यो, यताउता गर्दा लास्टमा जिरो हामी चाहिँ है। सागर। सो मेरो चाहिँ भक्तपुरको ट्रिप पनि कम्प्लिट भयो है। अब भक्तपुरमा वेट गरौँ कहाँको ट्रिप लाग्छ। अब यहाँबाट चाहिँ मलाई टेन्सन के छ भने धेरै बेर वेट गर्नुपर्छ कि भन्ने पिर हो होइन। होपफुली धेरै बेर वेट गर्नु नपरोस्, फटाकसँग ट्रिप लाग्थ्यो भने एकदम मजा आउँथ्यो होइन। 35 मिनट वेट पछि चाहिँ मेरो ठ्याक्क ट्रिप लाग्यो होइन। ट्रिप लागेको छ, म चाहिँ अब उहाँलाई पिकअप गर्न जाँदैछु। भक्तपुरबाट नि अब नयाँ बानेश्वरको ट्रिप लागेको छ। जे होस्, सोचेभन्दा कम नै वेट गर्नु पऱ्यो मलाई चाहिँ। यहीँको थियो लोकेसन, त्यही भएर फोन गरेँ।
बार्गेनिङ गर्नु अनि आफै उ गर्नु अनि त्यसपछि
भयो, जाउँ है। आजको राइड चाहिँ मेरो सकियो है, राइड सकियो। त्यही हो, कमाइ के कति भयो भन्नु होला भने होइन, म हजुरहरूलाई सेयर गर्छु। कमाइ त्यस्तै हो, आज राम्रो भयो कमाइ, जे होस् नराम्रो भएको छैन है। इनड्राइभ मात्रै गरेँ आज मैले, इनड्राइभ मात्रै गर्दा कति भयो भने मेरो इन्कम। सो मैले चाहिँ यो चाहिँ टोटल मेरो चाहिँ 2180 रुपियाँ भयो होइन, 2180 रुपियाँ हो यो चाहिँ टोटल हो होइन। सो मैले कमिसन काटेर 2025 रुपियाँ कमाएँ। सो मेरो चाहिँ के भएको छ भने मेन पोइन्ट चाहिँ के छ भने होइन, कुनैमा कमिसन काटेको छ होइन, कुनैमा कमिसन काटेको छैन है। यो चाहिँ के हो, उनीहरूको सिस्टमले गरेको हो कि केले गरेको थाहा भएन। मेरो चाहिँ अब यो लास्ट राइड हो मेरो है। लास्ट राइड मैले कति बजे गरेको छु भने 139 रुपियाँ मैले पाएको। यसमा चाहिँ काटेको छ होइन, लास्ट राइडमा काटेको छ। सो मैले चाहिँ 6 बजीसम्म गरेको है राइड चाहिँ, 6 बजीसम्म, बिहान 10:10बाट ठिक आयो, कार्य बिना जाँदिनँ। 10:10 10:12 कति भएको थियो मैले फर्स्ट ट्रिप एक्सेप्ट गर्दा होइन। सो फर्स्ट ट्रिप मैले कति बजे एक्सेप्ट गरेको भने आज फर्स्ट ट्रिप मैले 10:45मा है गाइस, 10:45मा मैले फर्स्ट ट्रिप एक्सेप्ट गरेको थिएँ। यो चाहिँ मेरो आजको फर्स्ट ट्रिप। अनि अहिले मैले लास्ट ट्रिप भनेको मेरो 6 बजे सकिएको है। सो 11 12 1 2 3 4 5 6 7 घन्टाको इन्कम हो मेरो चाहिँ यो होइन। 2000 रुपियाँ भएको छ इनड्राइभ मात्रै गर्दाखेरि चाहिँ 7 घन्टाको 2000 रुपियाँ भएको छ। 2000मा 500को तेल काटेर त्यही हो 1500 रुपियाँ बच्यो है। 7 घन्टामा 1500 रुपियाँ बचाएँ मैले चाहिँ। अब बिचमा पानी परेर एकछिन काम साम पनि गरिएन है, त्यो टाइम वेस्ट पनि भयो, धेरै नै टाइम वेस्ट भयो मेरो आज। आजको नोट चाहिँ यस्तो छ गाइज होइन, 1 रुपियाँ पनि ठुलो नोट छैन, 1 रुपियाँ एउटा पनि ठुलो नोट छैन क्या आजको चाहिँ। सब यस्तो मसिनो नोट छ क्या, 1 2 3 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 2600। यो सबै मेरो इनड्राइभको कमाइ चाहिँ होइन होइन, यसमा 500 रुपियाँ चाहिँ मेरो आफ्नै पैसा छ। सो बाँकी चाहिँ आजको कमाइ हो है। तेल चाहिँ मैले हिजै हालेको थिएँ, 1000को तेल हालेको थिएँ, अझ 500को तेल बाँकी नै छ। सो यही हो आजको कमाइ चाहिँ, पैसा पैसा।